हामी एउटा सपना देख्छौँ, एउटा बाटोमा हिँड्छौँ, केही पर पुगेपछि अल्मलिन्छौँ, फेरि फर्किन्छौँ, फेरि अर्को बाटो हिँड्छौँ, फेरि अल्मलिन्छौँ, फेरि फर्किन्छौँ। यानि कि हामीले गर्ने कुरा के हो, हाम्रो विचार के हो, होइन? जस्तै अहिले हामीले गर्दै गरेको कुरा भनेको त एउटा जरा हो नि। यदि यो जरालाई नियमित रूपमा कार्यान्वयनमा लान सकेनौँ भने, एक्सनमा लान सकेनौँ भने यो फेरि कुहिएर जान्छ र अर्को पटक फेरि बिउ रोप्नुपर्छ। यो क्रम निरन्तर चलिरहन्छ। हाम्रो देश, हाम्रो देशकै नीति नै भन्ने हो भने हाम्रो राजनैतिक दलहरू वा हाम्रो देश सञ्चालनको विधि हामी कुन विधिबाट चलाउने, कुन सिद्धान्तबाट चलाउने भन्ने कुराकै बहसमा अहिलेसम्म हामी अल्मलिएका छौँ। कार्यान्वयनमा जाने काम भएको छैन। हामी देख्न सक्छौँ, एउटा सरकार आउँछ, सारा संयन्त्र चेन्ज हुन्छ, बदलिन्छ, काम सुरु हुन्छ, एक वर्ष पछाडि फेरि अर्को विचारको सरकार आउँछ, फेरि सारा संयन्त्र भत्किन्छ, फेरि शून्यबाट सुरु हुन्छ। हामी शून्यबाट सुरु गर्ने, केही पर पुगेर फर्किने काममा अहिलेसम्म अस्तव्यस्त छौँ। इटहरीको विषयमा अलिकति कुरा गर्छु। इटहरीको इतिहास खासै लामो छैन। यो तन्देरी सहर हो, तर कला र साहित्यको विगतलाई हेर्ने हो भने उत्साहजनक छ। अहिलेको बजार क्षेत्र थिएन। थारू समुदायको बसोबास रहेको इटहरीमा युवाहरूको सक्रियतामा करिब 10 सालभन्दा अगाडि, 2010 भन्दा अगाडि हिन्दी भाषामा धार्मिक नाटकहरू हुन्थे र थारू संस्कृतिका विभिन्न कार्यक्रमहरू हुन्थे। अहिलेको बजार क्षेत्र पूर्ण रूपमा जङ्गल थियो। 2010 सालको सेरोफेरो मात्र यहाँ मानव बस्ती बस्न थालेको छ र उत्साहजनक यस अर्थमा छ, 2013 सालमा आइपुग्दाखेरि जनता स्कुलको स्थापना भएको छ। एउटा जङ्गलमा बस्ती स्थापना भयो र त्यसको 3 वर्ष पछाडि स्कुल स्थापना भएको छ। लगभग 16 सालसम्म आइपुग्दा त नाटक नै मञ्चन भएको छ यो इटहरीमा। नाटक सँगसँगै सङ्गीत, नृत्य, गायन विविध विधाहरू चाहिँ युवाहरूले संस्थागत रूपमै अगाडि बढाउन थाले। राष्ट्रिय जागृति क्लब नाम गरेको एउटा संस्था गठन गरियो र त्यस मार्फतबाट संस्थागत रूपमै वर्षेनी कला र साहित्यका गतिविधिहरू अघि बढ्न थाले। हुँदाहुँदै 26 सालमा आइपुग्दा त साहित्यको सङ्गालो झुत्तो भन्ने एउटा पत्रिका नै पनि प्रकाशित भएको छ इटहरीमा। अहिलेसम्म इटहरीमा कला साहित्यलाई समेटेर लगभग 2 दर्जनभन्दा बढी पुस्तकहरू, पत्र पत्रिकाहरू प्रकाशित भइसकेका छन्, तर कुनै पनि निरन्तर हुन सकेको छैन, निरन्तर भएन। नाटकमा धेरै सङ्घ संस्थाहरूले इटहरीमा काम गरे। सतन युवा क्लब 2011 सालमा स्थापना भयो। अघि मैले हिन्दी भाषाका नाटकहरू भने, उहाँहरूले सुरु गर्नुभयो, पछिसम्म काम गर्नुभयो। राष्ट्रिय जागृति क्लब अहिले पनि संस्था छ, तर सांस्कृतिक गतिविधिहरू अलिक कम भएको छ। रेडबोन्ड भन्ने अर्को संस्था आयो। यो संस्थाले चाहिँ हाम्रो स्थानीय कला र संस्कृतिलाई मात्रै चलाउने वा प्रवर्धन गर्ने भनेर उहाँहरू लाग्नुभयो, त्यो पनि बन्द भयो। सङ्कल्प नाट्य जमात आयो 46 सालको सेरोफेरोमा, त्यो पनि 3-4 वर्ष चल्यो, त्यस पछाडि पुनः बन्द भयो। कला प्रतिष्ठान भन्ने अर्को संस्था आयो, यसले पनि नाटकमा धेरै कामहरू गर्यो, साहित्यमा धेरै कामहरू गर्यो, पछि संस्था बन्द भयो। मदानी समूह भन्ने अर्को संस्था आयो, यसले पनि कलामा निकै कामहरू गर्यो, तर बन्द भयो, निरन्तर हुन सकेन। पूर्वेली कला केन्द्र थियो, त्यो पनि बन्द भयो। अहिले केही सङ्घ संस्थाहरूले इटहरीमा काम गरिरहेका छन्। नाटकमा कलालय भन्ने एउटा संस्था छ, म पनि आबद्ध छु। यो संस्थाले विगत 15 वर्षदेखि इटहरीमा विविध गतिविधिहरू गरिरहेको छ। नाटकहरू वर्षेनी हामी प्रयास गर्दैछौँ गर्नको लागि। इटहरी म्याट्रिक्सले गत वर्ष मात्रै जेल ब्रेक नामक एउटा नाटक प्रदर्शन गर्यो। तर हामीले चाहिँ के गर्यौँ, अघि मैले भन्दै गरेको कुराहरू जोड्छु। इटहरीमा नाटकको बीजारोपण गर्नुहुने क्याप्टेन नरवीर थापा हुनुहुन्थ्यो। उहाँ 15 सालमा इटहरी आउनुभएको थियो र उहाँले फुटबल र नाटक सँगसँगै लिएर हिँड्नुभयो। एउटा संस्कार बसाइदिनु भयो इटहरीमा, नाटक गर्नुपर्छ। उहाँको स्मृतिमा उहाँका साथीहरूले इटहरीको जनता स्कुलमा एउटा मञ्च बनाउनु भयो उहाँको सम्झनामा। त्यो मञ्चको अहिले नामो निशान पनि छैन। हामीले त्यसलाई जोगाउन सकेनौँ, संरक्षण गर्न सकेनौँ। त्यस्तै साहित्यमा काम गर्ने पनि संस्थाहरू निकै छन्।
पसिना वाचनालय भन्ने एउटा संस्था आयो 2023 सालभन्दा अघि। त्यतिखेर यो पुस्तकालय एउटा बोरामा थियो र प्रहरी माथिल्लोपट्टि देख्यो भने त्यो बोरा तल्लोपट्टि सर्थ्यो, तल्लोपट्टि प्रहरी देख्यो भने माथिल्लोपट्टि सर्थ्यो, त्यो अवस्था थियो। इटहरी साहित्यिक पुस्तकालय तथा वाचनालय भन्ने अर्को संस्था आयो जसले झुत्तो पत्रिका प्रकाशन गर्यो। झुत्तो प्रकाशनको एउटा रोचक प्रसङ्ग सुनाउन मन लाग्यो। त्यतिखेरको युवामा उत्साह कति थियो, उहाँहरूको चेतना कस्तो थियो भन्ने कुरा। इटहरीका तीनजना युवाहरू त्यतिखेर मधु रिमाल, बसन्त सुवेदी, रमेश विष्ट, तीनजना युवाहरूले साहित्यिक पत्रिका निकाल्ने सपना देख्नुभयो। अहिले हामीले गरे जस्तै उहाँहरूले एउटा विचार ल्याउनु भयो र त्यसलाई कार्यान्वयनमा ल्याउन गाह्रो थियो। र उहाँहरूले के गर्नुभयो भने सडक विभागमा पिउनको जागिर खुलेको थियो। तीनजनाले सल्लाह गर्नुभयो, तिनैजनाले पिउनमा भरौँ, जसको नाम निक्ले पनि 2 महिना जागिर खाउँ, त्यो पैसाले किताब निकालौँ। तिनैजनाले भर्नुभयो, बसन्त सुवेदीको नाम निक्लियो। उहाँले 2 महिना पिउनको जागिर खानुभयो, त्यस पछाडि राजीनामा गर्नुभयो र त्यो पैसा र यहाँ स्थानीयवासीबाट उठाएको केही पैसा बोकेर बनारस जानुभयो र झुत्तो पत्रिका प्रकाशन गरेर लिएर आउनुभयो। जनता माविले पनि धेरै कामहरू गरेको छ साहित्यमा। रोपाई साहित्यिक सङ्घालो किताब निकालेछ, इटहरी गाउँ पञ्चायतले पनि त्यतिखेर गौडो भन्ने निकालेछ, सृजना पुरस्कार समिति, रसिक साहित्य प्रतिष्ठान, प्रस्फुटन कला तथा साहित्य मञ्च, साहित्य सञ्चार प्रतिष्ठान भन्ने अहिले पनि यो सक्रिय छ यो संस्था। यो संस्थाले 55 सालमा कोशी ढुङ्गा नाम गरेको एउटा पत्रिका निकाल्यो। 11 अङ्कसम्म बडो दुःख गरेर उहाँहरूले चलाउनु भयो, 12 अङ्क निक्लेन, बन्द भयो। शब्द प्रवाह भन्ने अहिले इटहरीमा सक्रिय संस्था हो साहित्यमा। भर्खरै उहाँहरूले कोभिडभन्दा केही अगाडि नै कार्यक्रमहरू सुरु गर्नुभएको छ, काव्य सन्ध्या भन्ने सुरु गर्नुभएको छ र विविध सृजनशील कामहरू यो संस्थाले गरिरहेको छ। क्यानभास साहित्य समाज तररामा छ, नयाँ पुस्ताका युवा साथीहरू हुनुहुन्छ यसमा, उहाँहरूले पनि निकै सृजनशील कामहरू गरिरहनु भएको छ, तर यो कति दिन टिक्ने हो थाहा छैन। सङ्गीतमा पनि त्यही अवस्था छ। प्रभात सङ्गीत समूह इटहरीमा थियो, सङ्गीत साधना केन्द्र भन्ने थियो, त्यही महाविद्यालय हुँदै अहिले सङ्गीत साधना प्रतिष्ठान भएको छ। पूर्वाञ्चल सङ्गीत विद्यालय थियो, हेक्सागन ब्रदर्स भन्ने एउटा ब्यान्ड थियो, अमूल्य ब्यान्ड थियो, स्पाइरल ब्यान्ड थियो, मेलोडी साङ्गीतिक समूह थियो, We7 भन्ने ब्यान्ड थियो, जसले देशव्यापी रूपमै एक खालको तरङ्ग ल्याएको थियो। जाना पल्टुङ ना पल्टुङ भन्ने गीत आएको थियो र देशभरि त्यसले चर्चा पाएको थियो। धेरै सङ्घ संस्थाहरू बन्द भए। मूर्तिकलाको कुरा गर्दाखेरि पनि हाम्रो इटहरीको अवस्था त्यस्तै छ। काव्यवाटिका सञ्चालन गर्ने भनेर सुरु भयो, त्यहाँ पनि विचार आए, कार्यान्वयन हुँदै गयो, तर बिचमा सम्भव भएन। अहिले काव्यवाटिकाको नाम निशान पनि छैन। त्यहाँ वडा कार्यालय छन्, स्वास्थ्य चौकी, अनेक चिज छन्, तर काव्यवाटिका छैन। तालतलैयामा नेपाल ललित कला प्रतिष्ठानले 2072 सालमा मूर्तिकला कार्यशाला गर्यो अन्तर्राष्ट्रिय स्तरको। त्यहाँ मूर्तिहरू बने, अन्तर्राष्ट्रिय स्तरका मूर्तिहरू छन्। तर अहिले हामीले गएर हेऱ्यौँ भने सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ, त्यो मूर्तिमाथि बसेर फोटो खिचेर हामी हालिरहेको देख्न सक्छौँ। त्यसको संरक्षण कसले गरिदिने? अहिले मूर्तिमा केही सङ्घ संस्थाले इटहरीमा काम गरिरहेको छ। भद्रकाली कलाकुञ्ज, इटहरी म्याट्रिक्स लगायत केही फुटकर छन् जसले कामहरू गरिरहेको छ। यो अवस्था किन आयो? अघि मैले भनेकै कुरा हो, योजना भयो तर कार्यान्वयन फितलो भयो, कार्यान्वयन हुन सकेन। अहिलेको स्थिति इटहरीको हेर्ने हो भने एउटा छोटो प्रसङ्ग मलाई सुनाउन मन लाग्यो। चितवनका एकजना साहित्यकार हुनुहुन्छ उदय अधिकारी। उहाँ इटहरी आउनुभयो र फोन गर्नुभयो 11 बजेको समयमा बिहानतिर, भाइ म गोर्खा अगाडि छु भन्नुभयो। म त्यतिखेर नमस्ते एफएमको अफिसमा थिएँ। दाइ अफिसतिर आउनुहोस् भने उहाँले भन्नु, म अफिस आउँदिनँ, तिमी आऊ, म आएँ यहाँ। उहाँले के भन्नुभयो भने मलाई अफिसमा नलैजाऊ, झाङझाङ जुङमा किन लाउँछौ, मलाई कला साहित्य कहाँ छ त्यहाँ लैजाऊ, या कहाँ शान्त ठाउँ छ, सुनसान छ, जहाँ म 2 घन्टा बस्न सक्छु त्यहाँ लैजाऊ। म बाटोभरि सोच्दै गएँ लाने चाहिँ कहाँ हो थाहा छैन। उहाँलाई मोटरसाइकलमा चढाएँ, त्यसबाट देवान किराँतीलाई फोन गरेँ, दाइ यस्तो यस्तो दाइ सुनसान ठाउँमा जाने भन्दै हुनुहुन्छ, कहाँ लाने थाहै भएन, म घाटतिर लान्छु, तपाईँ उहीँ आउनुहोस् है भने। मैले बाइकमा चढाएँ र हाम्रो मुक्ति घाटमा लगेर उहाँलाई 2 घन्टा राखेँ। उहाँले अस्ति भर्खर चितवनको एउटा फेस्टिभलमा यो प्रसङ्ग कोट्याउनु भयो। इटहरीमा केटाहरूले मलाई मुक्ति घाटमा लगेर 2 घन्टा राखे। मैले भन्न खोजेको इटहरीमा हामीले यति धेरै काम गरेका छौँ। सार्क स्तरका कवि कलाकारहरू यस इटहरीमा बस्नुहुन्छ। हामीले कलालयले पनि नाटकको कामहरू राष्ट्रिय स्तरमा एक खालको तरङ्ग ल्याउने कार्यक्रमहरू कामहरू हामीले गरेका छौँ। देशभरिबाट पाहुनाहरू आउनुहुन्छ र हामीसँग उहाँलाई देखाउने हाम्रो कार्यालय छैन, हाम्रो कोठा छैन।
हामीले उहाँलाई लगेर कहाँ राख्ने आधा घन्टा थाहा छैन। हामीसँग एउटा दराज छ, त्यो दराज पनि हामीले पचरुखीको एउटा पसलमा जिम्मा दिएका छौँ, यसलाई सुरक्षित राखिदिनुहोस् है भनेर। हामीसँग त्यो ठाउँ छैन। चिया पसलमा हामीले चिया खुवाउनुपर्छ र उहाँहरूलाई बिदा गर्नुपर्छ। हाम्रो अवस्था अहिले त्यो छ। अब यसका लागि स्थानीय सरकार हामीले कुरा गरिरहेका छौँ। स्थानीय सरकारले के गर्छ? बजेट छुट्याउनु महत्त्वपूर्ण कुरा ठान्छ। बजेट नै छुट्याउने हो भने जनप्रतिनिधि किन चाहियो? एउटा राम्रो अर्थशास्त्रीलाई लगेर राखे हुन्न, बजेट त राम्रै छुट्टिन्छ भने हामी कला साहित्यकर्मीलाई अपनत्व चाहिएको हो, अपनत्वको आवश्यकता हो हामीलाई, ताकि हामी साथ अगाडि बढ्न सकौँ। अर्को कुरा, सुरुमा मैले जोडेको प्रसङ्गलाई फेरि यहाँ जोड्न चाहन्छु। हामीले गर्नुपर्ने काम के? हाम्रो गन्तव्य कहाँ हो? सबभन्दा पहिले हाम्रो इटहरी नगरको गन्तव्य चाहिँ के हो? हामी यदि दमक जानुपर्ने छ भने हामी इटहरी चोकबाट पूर्व फर्केको हुनुपर्छ। उत्तर फर्क्यौँ भने हामी तर्र धरान पुग्छौँ, हाम्रो बाटो ठिक हुने छैन। यानि कि हामीले अबको 10 वर्षमा वा 20 वर्षमा इटहरीलाई के बनाउन खोजिरहेका छौँ, यो गन्तव्य जब निर्धारण हुन्छ अनि मात्रै हामीले गर्ने कुरा के भन्ने सुरुवात हुन्छ। 10 वर्षमा हामीले इटहरीमा एउटा नाटक घर बनाउने हामीले लक्ष्य लियौँ भने अब हामीले सपनाहरू देख्न थाल्छौँ। अब हामीले गर्ने कुराहरू के के हो? प्राविधिक हामीलाई कति चाहिन्छ, एक्टर कति चाहिएला, लाइट कति चाहिन्छ, त्यस पछाडि हामी योजना गर्छौँ। तर हामी कहाँ अहिले भइरहेको कुराहरू चाहिँ के छ? जे भेटिन्छ गर्ने, भोलि हुँदैन छोडेर हिँड्ने। पुस्ता हस्तान्तरण हामीले गर्न सकेका छैनौँ। अघि पनि मैले भने हाम्रो इटहरी 50 दशकको इतिहास छ, तन्देरी छ। 3-4 वर्ष अगाडि हामी कलकत्ता कृष्णनगर भारतमा नाटककै सिलसिलामा गयौँ। त्यहाँ एकजना घरमा हामीलाई राखियो, नाट्यकर्मी हुनुहुन्थ्यो। उहाँको घरमा हामी बस्दाखेरि गफहरू गऱ्यौँ। उहाँ तेस्रो पुस्ता हुनुहुँदो रहेछ त्यही घरमा बस्नुहुने, र उहाँको तिनै पुस्ता नाटकमै हुनुहुन्थ्यो। हजुरबा पनि नाटक गर्ने, बुवा पनि नाटक गर्ने, उहाँ पनि नाटक गर्ने, उहाँको छोरो पनि नाटक गर्ने। 3 पुस्ता 4 पुस्ता भइसकेपछि मात्रै अब त्यहाँ निखार सुरु भएको छ नाटकको, पुस्ता हस्तान्तरण भएको छ। एउटा किराना पसलको मान्छेको छोरालाई किराना पसल सिकाउनु पर्दैन, उसले अझ राम्ररी गर्छ, उसको पनि छोराले अझ राम्ररी गर्न सक्छ। यानि कि पुस्ता हस्तान्तरण भयो भने हामी चाहिँ नाटकमा कला साहित्यको विशेष हामी कुरा गर्दैछौँ। हामी के गर्छौँ? काम गर्छौँ, 8 वर्ष 10 वर्ष गर्छौँ, त्यस पछाडि हाम्रो सवाल पैदा हुन्छ हामीले खाने के, गर्ने के, लाउने के, हाम्रो समस्या सुरु हुन्छ। हामी अर्को बाटो सुरु गर्छौँ र पुस्ता हस्तान्तरण गर्दैनौँ। अर्को पुस्ता आउँछ, उसले फेरि शून्यबाट सुरु गर्छ र ऊ शून्यबाट गर्ने क्रम अहिलेसम्म चलिरहेको छ। अघि मैले जुन सङ्घ संस्थाहरू भने त्यो पनि त्यही भएको, उहाँहरूले काम गर्नुभयो, पुस्ता हस्तान्तरण हुन सकेन र फेरि शून्यबाट सुरु गर्नु पर्यो। हामीले पनि 15 वर्ष अगाडि शून्यबाट काम सुरु गरेका थियौँ। हामीले पनि त्यो गर्न सकेनौँ भने हामीभन्दा पछाडिको पुस्ताले फेरि शून्यबाटै काम सुरु गर्नुपर्ने हुनेछ। र हामी अघि पनि मैले भने हामी के गर्छौँ, हामीले फलको आश गर्ने हो भने बिरुवा रोपीदेखि नै स्याहार्न सुरु गर्नुपर्छ। फल आउला र खाउला मात्रै भन्यौँ भने त्यो फल्न पनि सक्छ, नफल्न पनि सक्छ। हामीले कला संस्कृति साहित्यमा यो सहरलाई समृद्ध बनाउन चाहन्छौँ भने जराबाट सुरु गर्नु पर्यो, साना नानीबाट हामीले सुरु गर्नु पर्यो र निरन्तर गर्नु पर्यो, लक्ष्य प्राप्ति नहुन्जेलसम्म। अनि मात्रै यो सम्भव छ, नभए यो सम्भव छैन, गाह्रो छ, अघि भने जस्तै भइरहेको छ। संस्कृति, मैले एउटा कुरा भने संस्कृति संस्कारबाट बन्छ र संस्कार अनुशासनबाट बन्छ। हामीले यो सहरलाई कस्तो बनाउन चाहेका हौँ? एउटा संस्कृति हामी जुन भन्छौँ त्यो संस्कारबाट आएको छ र संस्कार भनेको अनुशासनबाट आएको छ। अनुशासित सहर, सभ्य सहर हामी देख्न चाहन्छौँ भने त्यसको लागि हामीले आजैबाट हाम्रो सहरलाई सुसंस्कृत बनाउने प्रयासमा अगाडि बढ्नुपर्छ। अन्तिममा छु म, एकदमै छिटो कुरा गर्छु। इटहरी यति सजिलो भूगोलमा छ, हामीले स्थानीय खर्चमा अन्तर्राष्ट्रिय स्तर कामहरू गर्न सक्छौँ। जोगबनी 25 किलोमिटर टाढा छ बिहार, पश्चिम बङ्गाल हाम्रो 90 किलोमिटरको दूरीमा छ, बङ्गलादेश झन्डै 150 किलोमिटरको दूरीमा छ भने भुटान झन्डै 300 किलोमिटरको दूरीमा छ। सबै जमिनबाट आउने बाटोहरू हुन्। उहाँहरूलाई यहाँ ल्याएर हामी अन्तर्राष्ट्रिय स्तर कार्यक्रम गर्न सक्छौँ। किन गर्न सक्छौँ भने इटहरीमा अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो पहुँच पुर्याउन सक्ने मान्छेहरूको बसोबास छ, अरू सहरमा जुन छैन, हामीसँग त्यो छ। त्यो कारणले हामी त्यो काम गर्न सक्छौँ। तर त्यसको लागि हाम्रो नेतृत्वले थाहा पाउनु पर्यो के गर्ने हो। र अन्त्यमा छु, अन्त्यमा एउटा कुरा म के भन्न चाहन्छु भने एउटा सर्जकले सिर्जना गरेको विचारलाई टेकेर राजनैतिक दल जन्मिन्छ। हामी कहाँ भएका जति राजनीतिक दल छन् सबै एउटा सर्जकले सिर्जना गरेको विचारलाई टेकेर हामी हिँडेका छौँ। कोही मार्क्सको विचारलाई टेकेर हिँडेका छौँ, कोही बीपीको विचारलाई टेकेर हिँडेका छौँ, कोही पुष्पलाल, कोही मदन भण्डारी। उहाँहरूको विचार, उहाँबाट सृजित विचारलाई हामीले टेकेर अघि बढिरहेका छौँ। यसबाट हामी बुझ्न सक्छौँ सिर्जनामा काम गर्ने मान्छेहरू राजनीतिभन्दा अलिक फरक हुन्छन्। र हामी कुनै पनि काम गर्नु पर्यो, सरकारी निकायमा होस् वा सामाजिक रूपमा काम गर्नुपर्ने होस्, सबभन्दा पहिलो प्रश्न सोधिन्छ यो मान्छे कुन दलको हो। हामीले।